पालिका प्रत्येक मान्छेको, प्रत्येक जनताको मनमा बस्नको निम्ति प्रयास गर्छ। तपाईहरुको दुःखमा, तपाईहरुको सुखमा सँगसँगै हिँड्ने प्रयत्न गर्छ। कहीँ कतै हामीले खुट्टा बिरायौँ, खुट्टा लडबडायौँ भनेपछि, हामीले बाटो बिरायौँ भनेपछि तपाईहरुले हामीलाई सचेत गराउनको निम्ति, सजग गराउनको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। खास गरेर यहाँ 4 नम्बरका सबै साथीहरूको दुःख सुखसँग सँगसँगै हिँड्ने प्रयत्न हामीले गर्नेछौँ। तपाईहरुलाई कोही कतै एकदमै तपाईहरुले मलाई अध्यक्ष भनेर अप्ठ्यारो मानेर मलाई चाहिँ तपाईहरु मसँग चाहिँ हिमचिम गर्नको निम्ति, बोल्नको निम्ति धक मार्नुपर्ने जरुरी केही पनि छैन। म तपाईहरुको भाइ हो, तपाईहरुको दाइ हो, तपाईहरुको छोरा हो, तपाईको भाइ भतिजा जस्तै मान्छे हो। त्यो भावनाले मलाई 12-24 घन्टा जति बेला पनि तपाईहरुले फोन गर्न सक्नुहुन्छ, मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईहरुले राखेको कुरालाई सम्बोधन गर्नको निम्ति म सदा प्रयत्न गर्छु। मलाई राति 2 बजे फोन गर्नुहोस्, मेरो फोन रिसिभ हुन्छ। मलाई 4 बजे फोन गर्नुहोस्, मेरो फोन रिसिभ हुन्छ। 12 बजे गर्नुहोस्, 10 बजे गर्नुहोस्, सधैँभरि मेरो फोन रिसिभ हुन्छ। यो मेरो एउटा विशेषता हो। यदि फोन रिसिभ भएन भनेपछि, म व्यस्त रहेछु भनेपछि मेरो तुरुन्तै रिप्लाई हुन्छ। म पुनः सम्पर्क गर्छु, 2-4 घन्टामा सम्पर्क गर्छु, जोडिने प्रयत्न गर्छु। त्यस हिसाबले पनि मलाई बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र धेरै कुरा नराखेर यहाँ दाङ जाने साथीहरू कोही हुनुहुन्छ भने तल गाडी दुईटा लागेको छ, सबै साथीहरू जानुहोला, दुःख सुख सबै कुराहरू मनन गर्नुहोला। आज हामीले यो खानपिनको पनि व्यवस्था गरेका थियौँ। र्यालीमा आएका साथीहरूलाई भोकै पठाउनुभन्दा खानपिन राम्रै गरौँ भनेर हामीले म्यानेजमेन्ट गराएका थियौँ। अलि सही तरिकाले व्यवस्थापन हुन सकेन, होइन? त्यस हिसाबले कोही दुखी हुनुभएको छ होला। मलाई लाग्छ दुःखमा पनि हाँस्ने, होइन, अभावमा पनि रमाउने सन्ततिका हामी पहरेदार छोरा र छोरीहरू हौँ। हाम्रा पुर्खाहरू 3 दिनसम्म पानी नखाएर अङ्ग्रेजका विरुद्ध लडेका थिए। त्यो अङ्ग्रेजका विरुद्ध लड्ने सन्ततिका सन्तानहरू हौँ हामी। हाम्रा अभावहरू, हाम्रा समस्याहरूलाई एक ठाउँमा राखेर, नपुगेका कुराहरूलाई एक ठाउँमा राखेर हामी हाम्रो दिललाई खुला रूपमा लिएर चाहिँ हामी हरेक ठाउँमा, हरेक गाउँमा, आफ्नो बस्तीमा हामी चाहिँ पुनः फर्किनको निम्ति हामी खुसी छौँ भन्ने कुरा पनि मैले बुझेको छु। त्यस हिसाबले पनि यो कार्यक्रम म आयोजना गरेको म जानकारी गराउन चाहन्छु। नवप्रवेशी साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यात्रा अब नेपाली काङ्ग्रेसको चार तारे झन्डासँग, चुनाव चिन्ह रुखसँग जोडिन्छ, नेपाली काङ्ग्रेसले बोकेको विचारसँग जोडिन्छ। नेपाली काङ्ग्रेसले बोकेको विचार भनेको थुप्रा विचारहरू छन्, गरिबीबाट मुक्ति, भयबाट मुक्ति, आर्थिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यी सबै कुराहरू छन्। मैले व्याख्या गरेँ भने सयौँ मिनट होइन, केही घन्टा लाग्न सक्छ, मैले त्यहाँ गएन। सबै कुराहरू प्राप्त गर्ने ठाउँ भनेको काङ्ग्रेस हो। तपाईँ खुला रूपमा बोल्नुहोस्, खुला रूपमा लेख्नुहोस्, खुला रूपमा बहस गर्नुहोस्, तपाईँले स्वतन्त्रता छ, पार्टीभित्री स्वतन्त्रता छ। तर काङ्ग्रेसभन्दा परको पार्टीमा जानुभयो भनेपछि तपाईँले हुप लाग्छ, पार्टीको निर्देश।